नेपालको सडक निर्माण तथा विकासको इतिहासमा पहिलो सुरुङमार्गको रूपमा रहेको काठमाडौँको नागढुङ्गा र धादिङको सिस्ने खोला जोड्ने सुरुङमार्ग सञ्चालनमा आउने तयारीमा रहेको छ। करिब 22 लाख रुपियाँको लागतमा निर्माण भएको यो सुरुङमार्ग आगामी पौष माघसम्म सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियत ऋण र नेपाल सरकारको लगानीमा हाजमा कर्पोरेसन जापानले निर्माण गरेको यो सुरुङ मार्गमा मुख्य र सहायक गरी दुईवटा मार्ग रहेका छन्। यसले थानकोटदेखि नौबिसेसम्मको यात्रालाई 10 मिनेटमा छोट्याएर कम्तीमा 30 मिनेट समय बचत गर्नेछ। मन्त्री परिषदले सवारी साधन अनुसार फरक फरक शुल्क टोल ट्याक्स निर्धारण गरिसकेको छ, तर दुई पाङ्ग्रे सवारी साधनलाई भने सुरुङ मार्गमा प्रवेश निषेध गरिएको छ। यो सुरुङ मार्गमा ट्राफिक व्यवस्थापन र सुरक्षाका लागि सीसी क्यामेरा, जेट फ्यान र आपतकालीन सञ्चारका लागि टेलिफोन लगायतका आधुनिक प्रविधि जडान गरिएका छन्।